ल है त, हामी हिजो यो अमेलचिस भन्ने ठाउँमा आएर बसेको, हाम्रो कोट यहाँ छ। अनि अहिले चाहिँ हामी घरतिर लाग्न लागेको। अनि यो चाहिँ मैले बोकेको चाहिँ यहाँ मेरो हिजो यहाँ एउटा पाठा मरेको ढुङ्गाले लागेर, अनि चाहिँ यसलाई चाहिँ घर पुऱ्याउनु पर्यो। अनि उता पूजा गर्न लाने भनेर लगेर जाँदैछौँ। हामी यहाँ कति घन्टामा आइपुग्यो? 8 घन्टामा, ए 6 घन्टामा, 6 घन्टामा यहाँ जेल्टुङ भन्ने ठाउँमा आइपुगेको छु। लास्ट थाकिरहने यार यिनीहरू, डेन्जर। मैले यहाँ भेडाहरू चाहिँ अब गाडीमा बोलेरोमा हालेर गाडी चाहिँ जान लाग्यो। गाडी गयो। म चाहिँ यहाँ माथिको गाउँमा जानुपर्छ अब फेरि। अहिले चाहिँ म फेमस डाँडा बटासे डाँडानिर आइपुगेँ, बगर गाउँ। गाउँ मेरो चाहिँ यो गाउँसम्मको यात्रा हो मेरो। ल म यहाँ काकाको घरमा आएको छु अहिले। यहाँ काकाको घरमा चाहिँ यो नस्पति यस्तो दामी फलेको रहेछ, दामी दामी फलेको छ है। यसो एकछिन यहाँ केटाहरू स्कुलमा भेला भएर रहेछन्, अनि स्कुलतिर गइदिउँ न त, धेरै भयो केटाहरूलाई नभेटेको। यहाँ फेरि भान्जा पनि आएछन्। के छ भान्जे? हो भान्जे, के खाने तिमीले पैसा समातेर आएको? जाऊ किनेर खाऊ। स्कुलमा जाने हो? ल जाऊँ, जाने हो? आऊ। स्कुलमा आइसकेको छु। यहाँ केटाहरूले के के गर्दैछन् त नि? ए केटाहरू यहाँ पुरा चिलमा। ओए भाइ ओए, चिल छ केटाहरूलाई यहाँ। ल जाऊँ बल खेल्न। के यही हो भलिबल? त्यो भलिबलको अनुहार यस्तो छ क्या केटाहरूको यार। अब भलिबल खेल्न आउँछ एकछिन। ल जाऊँ न त खेल्न ल एकछिन।
किन त नि भिडियो बना?
के पाट्नौ?
कति गेम जित्यो अरे हामीले?
हामी अगाडि 250 रुपियाँ जित्यो।
सतर्क हो तिमी हो सदर।
ए पछाडि 250 रुपियाँ जित्यो होइन। यो चाहिँ हाम्रो 250 रुपियाँ अगाडि 200। हाम्रो बोत हालेको चाहिँ को कोले होला?
बोच मैले हाले होइन, मैले जितेको त 500 होला नि।
हो, बोत तैँले कति हाले? 100 ला। मेरो 50 रुपियाँ, मेरो बोत है। 100 हालिस् तैँले, मेरो 50 रुपियाँ हो। तेरो 50 रुपियाँ त्यो।
दुई गेम खेलेर हालत यस्तो
अनि यो चाहिँ अनि आसमान सल्तीले 100 जितेको।
ल धन्यवाद।
बोट नहालेको होइन। अनि त्यसपछि 100 मेरो, 100 यसको होइन, 100 तेरो।
मान्छे हानेको कसले हो दिने?
कौन त 50 दिने, योबाट 50 रुपियाँ दिने। मासले गदा लग्छ सर।
पैसा 100 रुपियाँ। ल हाम्रो यहाँ भलिबल खेलेर यहाँ सरसफाइ कार्यक्रम चल्दैछ।
सरसफाइ भन्न मिल्दैन नि यसलाई।
सज्जन पनि फेरि एकदम यहाँ के अरे यहाँ यो गाउँकै सरसफाइको पुरस्कार पाउने होइन उनी।
कसरी पुरस्कार पाउने?
त्यो धाराको त्यो पातहरू टिपेर फोहोरमा हालिदिउँ न।
त्यही त नि। केटाहरू उता
पुरस्कार पाउने मान्छेहरू त के त
पुरा उयो गरिरहन्, सफा गरेर बसिरहेछन्। दुई म्याच भलिबल खेल्यो, अब चाहिँ यहाँबाट चाहिँ म लाग्नुपर्ने हुन्छ गाइज होइन। ल ल ल केटा है, राम्रोसँग। म अब यस्तै छ गरे, अब आउने यस्तै छ गरे है। ल निर्मल भाइ, राम्रोसँग है केटा, ल।
ल ल ल ल ल ल ल।
ल ल ल ल, म अब चाहिँ स्कुलबाट हिँडेँ।
ल ल।
ल बल खेलियो, रमाइलो गरियो। अब चाहिँ म यहाँबाट चाहिँ लागेँ,
लाग्यो।
म लागेँ। ल सज्जन ब्रो, ल राम्रोसँग, ल राम्रोसँग है।
घर हिँडेको ल त नि, ल राम्रोसँग जानुहोस् है त।
ल
ल।
मैले चाहिँ बल खेलेर फेरि 100 रुपियाँ जितेको थिएँ कि यहाँ, अनि 50 रुपियाँको चाहिँ बिस्कुट ल्याएँ म यहाँ। 50 रुपियाँ चाहिँ यहाँ भान्जालाई दिन्छु म। ओ भान्जा, यहाँ भान्जे, यहाँ आऊ, यहाँ आउनु छिटो छिटो आऊ के। ल पठाए त निर्मल, छिटो आउनु भान्जे। यहाँ भान्जेलाई पैसा दिन्छु भनेको भान्जे नमानेको छ। सज्जन
पैसा दिने रे मामाले। यहाँ पैसा ऊ पैसा ऊ 50 रुपियाँ मामाले चौका खाने भोलि।
लौ त नि सज्जन, सज्जन सज्जन लौ देऊ। भान्जा मानेनन्, तिमीले लगिदेऊ।
ल।
ल है त,
ल त नि है त।
ल भान्जाले चाहिँ त्यहाँ पैसा दिनु खोजेको, पैसा दिनै मानेनन् कि। अनि सज्जन बोरालाई दिएँ मैले। त्यसपछि चाहिँ यहाँबाट म चलिदिन्छु अब घरतिर। यहाँ बसौँ भनेको यहाँ चाहिँ नेट चल्थ्यो वाइफाई, अनि वाइफाई नै चलेन कि आज। अनि के बसिराख्नु यतिकै, वाइफाई चलेन भन्दा घर गएपछि अब काम हुन्छ नि त अलिअलि भयो भने भोलि बिहान उठेर। त्यही भएर अब म चाहिँ यहाँबाट चल्दै आएछ। म चाहिँ यहाँबाट अब घर पुग्नलाई चाहिँ त्यो डाँडा काटेर जानुपर्छ मेरो घर जानलाई। यहाँदेखि त्यही 1.5 घन्टा जति लाग्ला। यहाँदेखि चाहिँ म चल्दै है चल्दै म चाहिँ अलि तल आइपुगिसकेँ। मैले चाहिँ अब पहिला सँगै खेलेको भलिबल खेलेको साथीहरूलाई चाहिँ धेरै मिस गरेको छु है केटा हो। म पनि आज धेरै पछि गेम खेलेँ, रमाइलो भयो। अब चाहिँ फेरि कहिले खेल्न पाउँछ थाहा छैन, गोठला मान्छे है। अब पहिला सँगै खेलेको केटाहरू साथीहरू पनि सबै विदेशतिर छन्। तर धेरै सम्झना आयो केटाहरूको है केटा हो, धेरै धेरै मिस गरेको छु है केटा हो सबैजनालाई। Hello good morning everyone. म चाहिँ हिजो बेलुका रातिमा आइपुगेँ अनि खाना खाएर सुतेर अहिले चाहिँ बिहान 6 बजेको अवस्था छ। म चाहिँ भर्खरै उठेको छु। अब चाहिँ मैले यहाँ नुन पिस्नु पर्यो भनेर नुन लिएर यहाँ रेडी बनाइराखेको छु नुन। अब चाहिँ म यो नुन पिस्छु है त। मैले चाहिँ नुन पिसिसकेको है। मैले यहाँ नुन पिसिसकेको अवस्था छ। अब चाहिँ भुट्नुपर्छ यो, यसरी भुट्नुपर्छ यसलाई। यहाँ कहाँ हनाइदिने भएर कहाँमा हनाउने हो भुटेर भन्छ। घरदेखि हिँडिसकेँ। अब 4-5 घन्टा चाहिँ हिँड्नुपर्छ गोठमा पुग्नलाई। गर्मी भइरहेछ आज, डेन्जर घाम लागेछ। अब यस्तै छ, के गर्नु है, गोठालो जीवन हिँडेको हिँडै गर्नुपर्छ, कहिले गोठ कहिले घर। गाह्रो पो छ त हो, गाह्रो पो छ। यो हाम्रो खर्च राख्ने ठाउँमा आइपुगेँ। हुस्सु लागेर चाहिँ यस्तो भइरह, मैले भारी बोकिरहेको छु। यहाँ चाहिँ हाम्रो खर्च राख्ने ठाउँ भइहाल्यो। मलाई चाहिँ यहाँ आइपुग्नुलाई चाहिँ 3.5 घन्टा त लागेछ। फेरि यहाँबाट गोठमा पुग्नलाई 20 मिनट जति लाग्छ होला। भारी चाहिँ अब यहाँ राख्नुपर्छ मैले। गोठमा आइपुगेँ। गोठ पनि त्यहीँ नजिकै हो। यहाँ गोठ पनि नदेखिने गरेर हुस्सु लागिरहेको छ। भेडाहरू चाहिँ यहाँ चरेर गोठतिर आउँदै रहेछन्। बतास चलिरहेछ, हावा फालिरहेछ है। भेडाहरूको अवस्था के छ त नि? कुकुर भुकेछ देखेर। अवस्था यस्तो छ मेरो पनि त्यहाँ पानी परेर। बाइक त गाइस, आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला है त।